सो साथीभाइहरू, अहिले चाहिँ हामी चाहिँ खासमा चाहिँ केटी भेट्न जान लागेको है त। केटी भेट्नलाई साइकलमा हेर्नु। बिहान भयो। Good morning guys. आज ढिलो उठ्यो के, 9 बजे उठ्यो त साथीभाइहरू। Welcome छ सबैजनालाई मेरो भ्लगमा है त। आज हल्का ढिलो उठ्यो, किन उठ्यो कुन्नी थाहा छैन। है अल्छी लाग्छ यार। के छ साथीभाइहरू, उठ्नुभयो होला हजुरहरू है? सना साथीहरू, सर्स पारामा अब मैले बिहान उठेर एक गिलास पानी खानु होला अनि चना काँचै यसरी खानु होला, बल्ल मोटाइन्छ साथीभाइहरू म जसरी।
लौरो जस्तै मोटाइन्छ।
के अरे?
लौरा जस्तै मोटाइन्छ।
बेइज्जत गर्छन् घरकाले, अब बाहिरको त कुरै छोडौँ। कमसेकम मेरो कपडा त सुकाइदिन पर्छ। यत्रो कपडा यार त चिसै छ। हिजो सुकाएको धोएर हिजो सुकाउने बित्तिकै फेरि मैले फेरि कपडा धुने बित्तिकै फेरि पानी परिहाल्छ क्या, हाउरी लगाइहाल्छ अनि सुक्नै पाउँदैन। त्यही भएर हिजो सुक्नै पाएन। अनि आज बिहानमा कता घाम लाउँछ? हेर्नु न मकै यत्रो यत्रो भइसक्यो यार। अब मकै ठुल्ठुलो भइसक्यो साथीभाइहरू। अब एक दुई महिना एक महिनामा त खाने हुन्छ, पोलेर खाने हुन्छ। लास्ट मनपर्छ कि मलाई फेरि यो मकै फेरि पोलेर खान फेरि। लास्ट यो म त पोलेको पोले पोलेको पोले हो कि मकै चाहिँ। अब यो चाहिँ कसरी सुकाउने यार, बन्द गरेँ ल। चाहिँ हामी चाहिँ खानासाना खाएर चट्टपारामा बजार जाने काम पऱ्यो होइन। कति बेला बजार जाने काम पर्छ थाहा नै हुँदैन कि फेरि। चाहिँ म ठ्याक्क झ्यार्रेको घर आइपुगेको छु। यो झ्यार्रे पनि जान्छ मसँग है त। चट्टपारामा रेडी भइसक्यो झ्यार्रे चाहिँ। झ्यार्रेले चाहिँ जुत्ता लाएर जाऊँ कि चप्पल लाएर जाऊँ भनेर कन्फ्युज भइरह। तर यत्तिकै पनि राम्रो देखा, जुत्ता लाए पनि राम्रो देखिन्छ झ्यार्रेलाई त। दिन्छ फेरि केटोले। अहिले हामी भरतपुर जान्छौँ। भरतपुर जानुको चाहिँ खास दुईवटा कारण छ। त्यो कारण चाहिँ भरतपुरै गएर थाहा हुन्छ है त साथीभाइहरू। त्यही नै हो। गाडी फेरि हाम्रो घरतिर आउँदैन किनकि उता चाहिँ पुल बनाउनु लाग्छ कि, अनि त्यही भएर हामी जितपुरसम्म जानुपर्ने हुन्छ। शिशिर आउँदैछ, शिशिर आएपछि हामी जितपुरसम्म जान्छ, त्यसपछि गाडीमा प्लेनमा, साँच्ची प्लेनमा सर र भरतपुरमा ल्यान्ड भइन्छ है त। बजार आएर चाहिँ कडेल दाइकोमा बस्यौँ एकछिन, खाजासाजा खाएर चाहिँ अहिले बेलुका भइसक्यो। अब चाहिँ म अनिसकोमा जान्छु। अलिकति काम थियो, त्यो कामलाई चाहिँ आज त्यत्तिकै थाती छोडिदियो। नारायण जाने भनेको नि अब त्यत्तिकै होला जस्तो जाने हेर नजाने झ्याउ लाग्यो कि आज यस्तो निन्द्रा लाग्यो जस्तो भयो। भोलितिर गइन्छ होला, सबै सुटसुट सबै गरिन्छ भोलितिर है त। यो के हो कस्तो बवाल रहेछ यार। ल साथीभाइहरू, अब सिधा अनिसको घर गएर भेट्छौँ। अहिले चाहिँ हामी टर्के भ्लग भाइको सुनचाँदी पसलमा आइसकेका छौँ है त। भाइ फेरि रिच किड हो नि, पुरै सुनै सुन, बाफ रे बाफ। अनि हाम्रो भाइ चाहिँ पछिल्लो समय फुड भ्लगर पनि हो, त्यही भएर ज्यान स्यान पुरै खत्रै बनाइसक्यो यार। खाँदा खाँदा म पनि फुड भ्लगर हुनुपर्छ क्या यार, मोटाइन्छ क्या। ल ठिक छ है साथीभाइहरू। ल
सो गाइजहरू सबैले सपोर्ट गर्नु होला उमे दाइलाई है। अहिले चाहिँ एकदम अहिले चलिरहनु भएको छ उमे दाइ होइन।
ल
अब अहिले चाहिँ मिनी भ्लग चलाइरहनु भयो, मिनी टिकटक होइन। टिकटकमा कमेडी भिडियोहरू एकदम बबाल बबाल मैले डेली हेरेर आउँछु, डेली भ्युवर्स छु म चाहिँ होइन। लाइक गरेर आउँछु, कमेन्ट गर्न पाउँदिनँ, अलिकति बिजी बिजी नै हुन्छु म पनि होइन। सो गाइज त्यति नै हो साकी भरमा है त।
र हामीले चाहिँ लाल जोडीहरूलाई भेटिसक्यौँ बाटामा बल्ल तल्ल है त। अनि म्या अटोमा आएको होइन, छोरी मान्छेले चलाएको अटो डर लाएर है, कता हालियो भने कस्तो डराइ डराइ आएँ म अटोमा। यस्तो डराइ डराइ आएको यार। ल साथीभाइहरू, ठ्याक्क म चाहिँ यहाँ आइपुगेँ।
हाम्रो अनिसको घरमा पनि आइपुगेको छु। मोबाइल स्विच अफ भएर अनिसको आइफोन 17 प्रो म्याक्सबाट चाहिँ म भिडियो बनाउँदैछु अहिले चाहिँ। अनिस चाहिँ यहाँ पुरा साइकलको यो छुसी बनाउँदैछ है, पन्चेट भएछ साइकल। हामी जान लाग्छौँ घुम्नको लागि, हावा खानको लागि। यो साइकल फेरि पन्चेट भएछ कि। अनि त्यसपछि अनिसले यहाँ बनाउँदैछ। अनि यता फेरि यिनले फेरि बेलुन फुक्दैछिन्। बाबै आन्टी यता हुनुहुन्छ है सबैजना। जस हाई भनिदेऊ, हेलो भनिदेऊ। ल रमाइलो छ साथीभाइहरू, एकछिनमा भेट्छौँ है त हजुर। ल अनिसरको पसल। ल सो साथीभाइहरू अहिले चाहिँ हामी चाहिँ खासमा चाहिँ केटी भेट्न जान लागेको है त। केटी भेट्नलाई साइकलमा हेर्नु उमेर बेला खत्रै हो कि आमामा, म फर्स्ट टाइम केटी भेट्न जान लाग्थेँ नि साइकलमा जान लागेको कि। यता लाल जोडीहरू पनि छन् है त। हामी फेरि टुरिस्ट हो कि, हामीलाई साइकलमा हिँड्दा मजा लाग्छ गाउँहरू यता उता हेर्दै होइन। नयाँ ठाउँ हो, बिहा अगाडि रहेछ साथीभाइहरू। बजार रे बाजा बजिरहेको रहेछ।
यता यता
जाने हो र?
जाम्नु भोक पनि लागिरहेको।
बिहा खान जाने हो?
होइन, म त एकदम राम्री हो, फेरि त्यहाँ पटाउला नि फेरि हुन्छ।
ओ my God, ओहो बिहा चलिरहेको रहेछ यार।
यी प्रदीप पनि यहीँकै
केटापट्टिबाट हो कि केटीपट्टिबाट भन्ने अनि छिर्दिने हो कि?
म त दुईतिरबाट। केटी चाहिँ मेरो दिदी हो, तर
मेरो एक्सको बिहा त भइरहेन नि, त्यस्तो भन्नुहुन्न यार, मार्छन् फेरि थाहा पायो। ओहो दाइ हेलो नमस्ते, welcome sir, welcome to my life guys.